जय मसीह सबैजनालाई स्वागत छ हजुरहरूलाई। आज म सिलाउन गइरहेकी छु सुरुवाल, हैन? यो प्यालो सुरुवाल छ, यो प्यालो सुरुवाल चाहिँ सिलाउन गइरहेकी छु। सिलाउँदा सिलाउँदै म तपाईँहरूलाई केही कुरा भन्न गइरहेकी छु। मेरा प्यारा प्यारा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई स्वागत छ। हजुरहरूलाई जय मसीह भन्न चाहन्छु। म भारत इन्डियादेखि बोलिरहेकी छु, किनभने हजुरहरू परमेश्वरको अगर हुन चाहनुहुन्छ भने उहाँ प्रभु येशूलाई ग्रहण गर्नुहोस्। आज कामको साथसाथमा म कुनै एउटा भजन गाएर देखाउन गइरहेकी छु। आउनुहोस्, म भजनलाई सुनाउँदैछु। आउनु येशू राजा, तपाईँ हो मेरो, म तपाईँको हो, तपाईँ पनि मेरो हो, म पनि तपाईँको हो। येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ। काटो। प्यादलन सबैजनालाई नमस्ते भन्न चाहन्छु। म आशा शाहीबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो घरमा आमा अनि यहाँ भाइ आइरहेका छन् अनि यहाँ म सिलाउन बसिरहेकी छु। मेरो सिलाइ चाहिँ यहाँबाट स्टार्ट हुँदैछ। म सुरुवाल चिन्न लागिरहेकी छु। साथीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु है। म कहाँबाट बोलिरहेको हजुरलाई थाहा छ, म इन्डियादेखि बोलिरहेको छु होइन। म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सबैजना मेरो प्यारो प्यारा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई welcome, जय मसीह भन्न चाहन्छु है। आज यो सुरुवाल चाहिँ म सिलाउँदैछु। सुरुवाल सिलाउँदा सिलाउँदै म एउटा कुरा हजुरलाई भन्न गइरहेको छु होइन। हो साँच्चै मानिसहरूले हाम्रो देश नेपालमा जो आकाशमा देखिएको त्यो गोला गोला, मतलब सूर्यमा देखिएको गोला गोलामा जो चिन्हहरू थियो, अनि त्यो चन्द्रमाका पछि पछि जो अगाडि अगाडि ताराहरू हिँडिरहेका थिए, अनि एक चिजहरू आकाशमा के भन्दाखेरि प्रकट भइरहेका छन् चिन्हहरू। र कहिले हामीले धुलोमा धुलो यस्तो धारो परेको धुलो, त्यस्तो रेखा परेको धारो रोशनी जस्तो हामीले देख्छौँ। के भन्दाखेरि यो परमेश्वरले भन्नुभएको छ कि अन्तिमको दिनहरूमा आकाशमा अनेक चिन्हहरू देखा पर्नेछन्। तपाईँहरूलाई विश्वास छैन होला, लेकिन प्रभु येशू मसीह हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँ राजाका राजा, प्रभुका प्रभु हुनुहुन्छ। उहाँ चाहिँ छिटो आउँदै हुनुहुन्छ। त्यसै गरी जसले प्रभु येशूलाई ग्रहण गर्दछ, विश्वास गर्दछ, ऊ परमेश्वरको हुन सक्छ र उसको नाम जीवनको पुस्तकमा हुँदछ। हामीले परमेश्वरलाई चिन्न हामी अनिवार्य छ। अनि जसले प्रभुलाई चिन्दैन नि उसले अनेक कुराहरू भन्दछ, अनेक कुराहरू चिन्हहरू देखेर। जसले प्रभुलाई चिनेको छ उसलाई थाहा छ यो के हो भन्ने। त्यसै भएर मैले यो भन्न चाहन्छु, सबै दिदीबहिनी दाजुभाइ सम्पूर्ण येशूमा आउनुहोस्, फर्कनुहोस्। अहिले म यहाँ काम गरिरहेको छु। सबैजनालाई स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियोमा मिलौँला। आजको यही काम गर्दै गर्दै हजुरहरूलाई केही कुरा गर्न गइरहेको छु। ल, येशू आउने बाटोमा, येशू आउने बाटोमा म हिँड्न चाहन्छु। येशू आउने बाटोमा, येशू आउने बाटोमा, येशू आउने बाटोमा म हेर्न चाहन्छु। आउँदै हुनुहुन्छ मेरो येशू राजा, आउँदै हुनुहुन्छ मेरो येशू राजा, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, येशू आउने बाटो हेर्नेछु, येशू आउने बाटो हेर्नेछु, येशू आउने बाटो हेर्नेछु, राजा आउने बाटो हेर्नेछु, येशू आउने बाटो हेर्नेछु, राजा आउने बाटो हेर्नेछु। उहाँ येशू राजा हामीलाई ल्याउन आउँदै हुनुहुन्छ बादलमा। म त्यहाँ येशू राजाको इन्तिजारमा बस्नेछु। यो भजनले यही भन्दछ कि येशू आउने बाटो हेर्नेछु। प्रभुलाई धन्यवाद भएको होस्। प्यारा प्यारा दिदीबहिनी दाजुभाइ सम्पन्नलाई यो भन्न चाहन्छु, आउनुहोस्, येशूलाई मान्नुहोस्, ग्रहण गर्नुहोस्। हाम्रो येशू मसीह छिटो आउँदै हुनुहुन्छ है। सबैजनालाई स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियोमा मिलौँला। जब तक के लिए जय मसीह की। म आशाबाट।